Hello once again, welcome back to my ज्योतिको channel my life my रुलमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियो चाहिँ म रुमबाट सुरु गरिसकेको छु। कति बाटो बाटोको देखेँ बेसी सुन्तले र भक्तेको त्यो भिडियोहरू हेरेर नि त्यो सुन्तलीको एक्टिङहरू जस्तो गर्नु थालेको थियो नि, हे गर्दै क्या सुन्तले र भक्तेको भिडियो हेरेर पुरा हाँसेँ। त्यहाँदेखि प्रकाश भनेको छ नि, त्यसको पनि पुरा भिडियो हेरेर हाँस्दै बस्छु है। कोही कोहीलाई माया लाग्दो भिडियोहरू रोइ पनि पठाउँछु। र त्यही छ आजको अपडेट चाहिँ है। म चाहिँ भ्लगिङ सुरु गरिसकेको छु र म ज्योति सेन्ट मेरिज खरसाङबाट भ्लगिङ गर्ने गर्छु र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। र त्यही छ आजको अपडेट चाहिँ म घरदेखि सुरु गरिसकेको छु र दिनभरि त्यसको एक दुई दिनमा के के हुँदै जान्छ त्यो सानो सानो क्लिप तपाईँहरूलाई म सेयर गर्नेछु। र यति धेरै माया दिनुभएकोमा धन्यवाद तपाईँहरूलाई। र भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस्, हेर्दै हुनुहुन्छ भने चाहिँ यो औँलाले लाइक दबाइदिनुहोस्, मन परे कमेन्ट पनि गरिदिनुहोस् र मन परे सेयर पनि गरिदिनुहोस्। र त्यसो चाहिँ आजको के कसो अपडेटहरू हुँदै जान्छ यो भिडियो मार्फत तपाईँहरूलाई म दिनेछु। र माया दिनुभएको धेरै धेरै धन्यवाद दिँदै stay tune and watch the video till the end. र आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ नानी जाने दिन है। नानी चाहिँ अब अस्ति एक दुई दिन आएर बसेको र गोइङ ब्याक टु गान्तोक। र कति 2019मा भेटेको होला, त्यहाँ 19, 20, 21, 22, 23, 24, 25 आफ्टर 6 इयर्स चाहिँ मैले भेटेँ। एकदम खुसी लाग्यो नानीलाई पनि। र नानी चाहिँ छुट्टीमा एक दुई दिन आएर बसेको थियो। र तपाईँहरू मेरो सानो सानो क्लिपहरू हेर्नुभयो होला मेरो फेसबुक पेजहरूमा है नानीसँग। त्यही हो, अलिअलि आउटिङहरू गएँ, त्यति साह्रो जान पाइनँ है। अब नानी आउनु जानुहरू गर्न सक्यो भने त बातमा गर्दा भइहाल्छ, भेटिहाल्छ घुम्ने ठाउँहरू है। अब यस्तो छोटो समयमा आएर पनि भेट्यो। र प्लस हाम्रो चाहिँ नानीको इक्जाम सुरु हुन आँटेको छ, त्यसले गर्दा I was quite busy र कहीँ जानु त पाइनँ। तर अब आज चाहिँ नानी फर्केर जाँदैछ, सो भिडियो चाहिँ हेर्दै जानुहोला।
लु लु छिटो छिटो दुईजनाको बाई बाई। पेडेन चाहिँ कति दिन आएको?
4 तारिक।
4 तारिकदेखि आएर अलिअलि बसेर 2019देखि छुटेको होला। योपालि भेटेर पनि अब चाहिँ पेडेन फर्केर गान्तोक जाँदैछ। अब कहिले आउँछस्? अब यो एक्लै हिँड्ने भएछ, यो यताउता हिँडिबस्छ। विन्टरमा त कफेर, म पनि यहाँ हुँदिनँ हो। विन्टरमा चाहिँ हामी कफेर जाने। अन्त मजा आयो, रुममै बितायो यसले। यसले एउटा कुरा चाहिँ सिक्यो, कुर्सी चलाउनु चाहिँ जोड सिकेर जाँदैछ यो पेडेनले। कुर्सी चाहिँ यसले रातो स्वेटर बुनेको छ, कुनै दिन यसले लाउँछ होला। अब धागो चाहिँ उब्रेको थियो त्यो साइडको हाफ स्लिभ बुन्नु। यहाँ चाहिँ रबिन दाजुको गाडी आउँदो रहेछ। ल त्यही छ। अब पेडेन अहिलेसम्मको भ्लगमा पेडेनको अनुहार यसो यसो हुँदै थियो। अब पेडेन गान्तोक जान्छ, अब कहिले भेट हुन्छ त्यति बेला नै आउँछ। यो रुख त कस्तो डर सुकेछ हौ है, उपर हेर हरियोमा। यसलाई उयो गरिदियो होला, काँटी ठोकिदियो होला, मारिदिएको होला क्या जानी जानी। हामी चाहिँ गान्तोकको गाडी पर्खिरहेको छु। अब गान्तोकको गाडी कहिले आउने हो नि। बाई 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 ल बाई। गयो पेडु पनि गयो। अब म चाहिँ घर जाने हो। के डर त गाडी कुदेको स्पिडमा हो यो।
र म चाहिँ नानीलाई गान्तोक पठाएर पनि रेडी भइसकेँ। कहाँ जानु भन्दाखेरि चाहिँ अब देख्यो सुन्तलेको जस्तो एक्टिङ हुँदैछ मैले। कहाँ जान्छु भन्दा चाहिँ रेडी त हुनुको लागि अब जानु आँटेको। कहाँ जानुपर्छ भन्दा चाहिँ आज स्कुलमा हाम्रो जो चाहिँ मेरो छोरा पढ्ने स्कुल छ हाम्रो गाउँ सेन्ट मेरिसमा है, स्विट एन्जल स्कुल, त्यहाँ चाहिँ अवेरनेस प्रोग्राम राखिएको छ। र त्यो अवेरनेस प्रोग्रामको लागि चाहिँ अब म चाहिँ जाने हो। हामीलाई 10 o'clockमा चाहिँ माथि बोलाएको छ। र त्यहाँ चाहिँ मेन अवेरनेस प्रोग्राम चाहिँ रिगार्डिङ फोन है नानीहरूको लागि, अन्त प्लस अब अरू कति प्यारेन्टल गाइडेन्सहरूको लागि पनि अब उहाँले दिनुहुने रहेछ। हामीले अर्गनाइज गर्नुभएको रहेछ हाम्रो स्विट एन्जल स्कुलको प्रिन्सिपलले। र तपाईँहरूलाई अब माथि गएर के कसो हुँदै जान्छ के को बारेमा सानो सानो भए पनि क्लिपहरू तपाईँलाई सेयर गर्नेछु। यो कुरा चाहिँ अब हामीले जति स्कुलमा पढ्नेहरूले त सुनिन्छ र तपाईँहरू कतिजना यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो सेसन चाहिँ अति नै हेल्पफुल हुनेछ। र त्यसै कारण म माथि गएर चाहिँ यदि भिडियो बनाउन चान्स पाएछु भने चाहिँ म सानो सानो क्लिप तपाईँहरूलाई हालिदिनेछु। र it's good है। अब यो चाहिँ अवेरनेस प्रोग्राम त जरुरी छ। कतिपल्ट हामीले we are use to do things है, तर कतै हामी अवेर हुँदैन एन्ड अन that basis जस्तो लाग्यो मलाई। र त्यसै चाहिँ माथि गएर के कसो हुँदै जान्छ तपाईँहरूलाई म अपडेट दिनेछु। Stay tune.
अनि सन्त अल्फन्सो।
विद्यालयमा कार्यरत साथै स्वीट एन्जल एजुकेसनल वेलफेयर सोसाइटीका सभापति श्री प्रकाश राईज्यू अनि सर पिटर कर्म।
कृपया तपाईँहरू सबैले उहाँको टक एकदमै ध्यान लगाएर सुनिदिनुहोस्। उहाँले भनेका कुराहरू मनमा गुनेर राख्नु।
Morning sir.
विशेष गरेर हजुरहरू समक्ष म तपाईँहरूको नानीहरूको उमेर विषयमा चाहिँ अब सम्बन्धित दुई चारवटा कुराहरू राख्न चाहन्छु। विशेष गरेर अब नानीहरू।
पछि उसले के गरिदियो, बटन मात्रै चलाऊ भन्ने सिकायो। अब यो बटनले सुध्रिँदैछ, यही बटनले बिग्रिँदैछ। यो तपाईँहरूले देख्नुहुँदैछ। हिजो अस्ति हाम्रो अझै एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा एडुकेसन डिपार्टमेन्टका सकल।
पठाउँछन् र असली आउनुपर्ने हुँदैन नि। र आज तपाईँ जति आउनुभयो अति भाग्यशाली। किन भन्दा यहाँ के लेखेको छ पिटर सरले र माला मिसले, अवेरनेस प्रोग्राम, जागरुकता कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू आज चाहिँ यो खोल्नुपर्छ। र यो चेतना चाहिँ कस्तो छ भन्दा अचम्म लाग्छ होला नि, दुईजना नानी जन्माइसकेर अब अहिले पो किताब पढेको जस्तो नि। म बिहाको तयारी गर्नु कालिम्पोङ पुग्छु, 30 जोडी 60 जोडी 50 जोडीलाई दिन्छु। ए आइपुगिस्, के खान्छ, पानी खान्छ? छोरा के खाएर आएको छ पत्तै छैन। बाउ त राम्रै त्यो वेटर जस्तो हुन्छ। आमा ए खाना ततायो, अहिले खान्न, कति बजी खान्छु भन्नुपर्छ क्या, जब भोक लाग्छ तब खान्छु, राख न। आमा ऊ लिएर बस्यो क्याचाक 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 क्याचाक, छैन, अन्धा न धुन्दा। के गर्नुहुन्छ? वयस्क हुँदैछ, बालक बालिकादेखि माइनरदेखि मेजरमा जाँदैछन्। अब आधार कार्ड बनिने कुरा आउँदैछ 18 वर्षदेखि। अडल्ट वयस्क व्यक्ति भए, परिपक्व चाहिँ भएका छैनन्। 18 वर्षदेखि 35 वर्ष, र तपाईँले 35 वर्षमा पनि बिहा नगरेको छ नभन्नुहोस्। यो साइकोलोजीले भन्दैछ 35 वर्षसम्म पनि अध्ययन गरेर जीवन शिक्षा लिएको छैन भने त्यो छोरा मूर्ख हुन्छन्, त्यो छोरी मूर्खी हुन्छन्। बिहा गर्ने जोस त पाइतलाबाट चढेको छ, तर बिहा विषय के पनि बुझेको छैन, खालि शरीर मात्रै हेर्दैछन्। तर जीवनको समस्या हल गर्ने, जीवनको समस्यामा आमा बाउलाई अलग्गै राखेर आफूले जिम्मेवारी बोक्ने क्षमता चाहिँ हुँदैन अरे। त्यसले गर्दा भन्दैछन् 35 वर्षदेखि 60 वर्ष त मिडल एज पो योजना बनायो, घर जगायो, 6 इन्ची घटाइदियो। र मैले प्रयास गर्दा सुत्नु नसक्ने भएँ, रक्सीले पनि खेलेन। त्यसले गर्दा मैले अन्तमा अब हामी यहाँनिर सक्लो बनाउनु स्कुल खोल्ने कुरा गर्छौँ। हेर्नुहोस् त लु चोक्टाहरू अरे कसले बन्यो यो चोक्ला, कसले बनायो? अस्ति जन्माउँदा गर्भवती हुँदा त आमा किसिम भयो होइन, अब अहिले जन्मिसकेर हत्तु हिम्मत काढे घरमा बसाएर केही गर्नु पाइएन, यसलाई स्कुल लाग्यो भने चाहिँ त्यहाँ जान्छ नि त। एउटा कुरो बुझ्नुहोस्, जब नानीलाई पाठशाला पठाउनुहुन्छ ज्ञान लिन पठाउनुहुन्छ, ज्ञान लिन भनेपछि त्यो नानी पाठशाला आउँदाखेरि तपाईँ त्यहाँ 4 घन्टा या 5 घन्टा नानी हुँदैन भने तपाईँ के गर्नुहुन्छ त्यहाँ? सिरियल हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ, कुखुरा बाख्रा पनि स्याहार्नुहुन्छ, एकछिन सुत्नु पनि हुन्छ होला होइन, केही मिठो पकाएर खाइदिइहाल्नुहुन्छ होला, कम्ती छ भने त्यो तपाईँको इन्टरटेनमेन्ट टाइम हो। भनेपछि त्यो नाम दिएको छ मोबाइल फोन। मोबाइल किन तपाईँ जहाँ गए पनि तपाईँसँगै हुन्छ। आज के छ भन्दा मोबाइल जुन चाहिँ कुरो बन्द गरेका थियौँ, आज फर्स्ट बिगार्नेमा दोषी मैले देखेकोमा, मैले पढेकोमा के भयो, आमाले घरको काम गर्दैछ, नानी प्या प्या भयो हो, के के भयो, त्यो मोबाइल प्या।
यो चाहिँ स्विट एन्जल स्कुलमा आज अवेरनेस प्रोग्राम छ, त्यसको लागि टी सर्ट, यो क्लथहरू पनि अन सेल नानीहरूको यसको लागि।
र म चाहिँ मर्निङ आवरमा तल नानीलाई गान्तोक पठाएर पनि है, बिचरा माया लाग्यो नानीलाई, के गर्नु कति बात आएको थियो है, स्कुलले गर्दा जानै पर्ने।
र अब भोलि पर्सि नानीहरू ठुलो भएको छ, ओहोरदोहोर त भइहाल्छ, जे भने माया लाग्छ नानीलाई है। र उनीहरूलाई पठाएर पनि घरमा आएर अलिअलि काम गरेर पनि स्कुलको जुन चाहिँ अवेरनेस प्रोग्राम थियो त्यसमा पुगेर पनि ब्याक होम है। अन्त त्यही छ। र it was very enriching session है। मैले त्यो अगाडि जुन चाहिँ भिडियो क्लिप सानो सानो भए पनि हालिदिएको छु, लामो न लामो क्याप्चर गर्न सकिनँ। अराउन्ड 10 ओ क्लकदेखि सुरु भएको, 10, 11, 12, 1 है, 1हरू बजेको थियो। र एकचोटि एकछिन तर एकदम एनरिचिङ टाइम थियो, एनरिचिङ क्लास थियो है। जुन चाहिँ कुरा चाहिँ हामी गार्जेनहरूलाई चाहिँ गर्दै गरेको छैन, हामी कति अनअवेर हुन्छौँ है। अन्त त्यो चाहिँ अब हामीलाई अब हिट गरेको, यो राइट थियो, त्यो रङ थिएन, त्यसरी होइन यसरी हो होइन। अब हल्का टिप्स भनौँ न, हामीले एज अ हामी एउटा पेरेन्ट भएर हामीले चाहिने टिप्सहरू चाहिँ हामीले पायौँ पनि होइन। अन्त जुन चाहिँ फेरि हामीले गर्दै गरेको चिज पनि we were unaware होइन, त्यो पनि हामीले थाहा पायौँ। आया फोन यसरी पक्रेर भिडियो गर्दा साथीभाइ हात दुखेर खुत्रुकै हुन्छ नि। र तपाईँलाई धेरै माया दिनुभएकोमा धन्यवाद। र स्विट एन्जल स्कुललाई यो ब्युटिफुल प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा प्रिन्सिपल र स्विट एन्जल होल फ्यामिलीलाई thank you भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। अलिकति ढिलो त ढिलै नै आयो भिडियो है। र भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो औँलाले चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्, मन पऱ्यो सब्सक्राइब गरिदिनुहोस्। र टाढा नजिकबाट हेर्ने सबै भ्युवर्सलाई once again bye bye, thank you.